फाइनली कक्षा 10 को एसईई को रिटोटलको थर्ड लटको रिजल्ट पब्लिस भइसकेको छ। रिजल्ट हेर्ने तरिकाहरू मध्ये म तपाईहरुलाई सबैलाई सिकाइदिन्छु। तपाईलाई मैले यो डाउनलोड गरिसकेको छु। तपाईलाई चाहिन्छ भने तपाईले मलाई सिधै फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर, हाम्रो पेज पनि छ, पेजमा अनि फेसबुकमा मलाई सिधै फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। म साइडमा तपाईलाई यहाँनिर राखिदिन्छु फेसबुक पेज, मेरो फेसबुक पेज र तपाईको त्यसै गरी लिङ्क पनि राखिदिन्छु। यो भिडियोको कमेन्टमा म लिङ्क पनि राखिदिन्छु मेरो फेसबुकको। त्यहाँबाट त्यहाँ म्यासेज गर्नुभयो भने पनि म तपाईँलाई यो पिडिएफ पठाइदिन्छु, तपाईँले आफै चेक गर्न सक्नुहुन्छ। र लास्टमा तपाईँले यसरी यो सर्च गरेर चेक गर्ने तरिका नि म सिकाइदिन्छु। हेर्नु होला, यो भिडियोलाई पज गर्दै हेर्नु भने तपाईँले यहाँबाट पनि थाहा पाउनुहुन्छ, मलाई म्यासेजै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले यहाँबाट पनि आफ्नो स्टेप स्टेप तपाईँको आफ्नो सिम्बल नम्बर र तपाईँको आफ्नो यहाँ तपाईँको आफ्नो सिम्बल नम्बर र यता अल्फाबेट हेर्नुभयो भने तपाईँको आफ्नो चेन्ज भएको छ कि छैन आफै पनि थाहा पाउन सक्नुहुन्छ भन्न चाहन्छु। र हामीले युट्युबमा यो भिडियो राखिसकेको छौँ, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब अन्तर्गत। त्यसै गरी यो भिडियो चाहिँ हामीले पेजमा पनि राखिदिन्छौँ, पेजबाट पनि हेर्न सक्नुहुन्छ अथवा पेजमा हाम्रो पनि एभ्रिथिङ नलेज छ, त्यसमा तपाईँले फलो गर्नुहोला। मेरो फेसबुक आइडी पनि छ विकास कटुवाल, तपाईँले त्यहाँ पनि मलाई फलो गरेर म्यासेज गर्न पनि सक्नुहुन्छ। तपाईँलाई दुई ठाउँै गर्नुहोला, जहाँ जहाँ तपाईँलाई मैले देख्छु त्यहीँ तपाईँलाई मैले यो कपी गरेको छु, म तपाईँलाई हालिदिन्छु, यसको पिडिएफ हालिदिन्छु। मलाई तपाईँले म्यासेज चाहिँ गर्नु पर्यो। फलो गरेर म्यासेज गर्नु भएको छैन भने कसैको रिप्लाई आउँदैन, कुरा बुझ्नु नि। फलो गरेर म्यासेज गर्नु भएको छ भने सबैको रिप्लाई आउँछ भन्न चाहन्छु। र तपाईँलाई यहाँ मैले 99 पेजको छ, 1 देखि 99 पेजको छ, सबै म तपाईँलाई यहाँ देखाइदिन्छु स्टेप बाई स्टेप। तपाईँले मलाई म्यासेजै गर्नुपर्छ भन्ने पनि छैन र तपाईँले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले बिस्तारै बिस्तारै हेर्नुभयो भने पनि यहीँबाट पनि भिडियोलाई पज गर्दै हेर्नुभयो भने यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। कक्षा 10 को थर्ड लटको रिटोटलको रिजल्ट आइसकेको छ। थर्ड लटको आउन्जेलसम्म तपाईँको फर्स्ट लटमा तपाईँको रिजल्ट हेर्नुभयो, तपाईँलाई चित्त बुझेन भने तपाईँले त्यसै गरी फर्स्ट लटको आयो, त्यसपछि सेकेन्ड लट आयो, थर्ड लट आयो। यति गर्दा पनि तपाईँको यो भनेको तपाईँको करिब करिब तपाईँको जुलाईको तपाईँको 1 तारिक 2 तारिकसम्मको 3 तारिकसम्मको गर्नेहरूको सम्भवतः आएको जस्तो मलाई लाग्छ, हेर्नुहोला। र चौथो लट पनि आउँछ साथी, यो कुरा पनि तपाईँलाई म भन्न चाहन्छु। चौथो लट पनि आउँछ, फोर्थ लट पनि आउँछ, नआत्तिनु होला। र जो जो साथीहरूको चेन्ज भएको छ उहाँहरूलाई बधाई भन्न चाहन्छु, चेन्ज भनेर लेखेको छ। जो जो साथीको चेन्ज भएको छैन उहाँहरूलाई अझै चित्त बुझेन भने रिचेकिङ गर्न मिल्छ। रिचेकिङ गर्नका लागि आफ्नो क्षेत्रीय कार्यालय अथवा सानो ठिमी भक्तपुर गएर तपाईँले आफै हस्तलिखित निवेदनसहित तपाईँले आफै अनलाइनबाट हुँदैन, आफै गएर चाहिँ रिचेक पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र त्यसै गरी तपाईँले चाहिँ अब यो तपाईँले रिचेक पनि गर्दिनँ भन्नुहुन्छ भने एउटा मात्रै सब्जेक्ट लाग्नेहरूले अथवा एकभन्दा बढी सब्जेक्ट लागे पनि 2 3 4 5 6 7 वटा जतिवटा सब्जेक्ट लागे पनि तपाईँ यदि रेगुलर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्न मिल्छ भने फेरि रिइक्जाम दिन मिल्छ। तपाईँले फर्म भरिसक्नु भएको होला, इक्जामको तयारी गर्नुहोला भन्न चाहन्छु। होइन तपाईँ पोहोरको विद्यार्थी हो, पोहोर सालको विद्यार्थी हो भने चाहिँ तपाईँले अब फेरि अर्को साल मात्रै दिन मिल्छ, रिइक्जाम दिन मिल्दैन भन्न चाहन्छु। र तपाईँलाई अझै चित्त बुझेन भने रिचेक पनि गर्न सक्नुहुन्छ, पर सब्जेक्ट 2000 रुपियाँ लाग्छ। यो चाहिँ अनलाइन मिल्दैन, आफै गएर भर्नु होला भन्न चाहन्छु। थप जानकारीको लागि मलाई यो भिडियोमा कमेन्ट पनि गर्नुहोला, कमेन्टको रिप्लाई पनि म प्रायः सबैको दिनेछु। र त्यसै गरी मलाई फेसबुकमा पनि तपाईँले फलो गर्नुहोला, हाम्रो पेजलाई पनि माया गरिदिनु होला। हामी टिकटकमा पनि छौँ, टिकटकतिर पनि जोइन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सबैमा यही नाम छ। फेसबुकमा चाहिँ मेरो आफ्नो दुईवटा आइडी छ, फेसबुक आइडी पनि छ मेरो, यही पेजको, यही आइडीको, यही युट्युबको पेज पनि छ। त्यसै गरी मेरो आफ्नो पर्सनल आइडी पनि छ, पर्सनलमा पनि म्यासेज गर्नुहोला, उता पनि म्यासेज गर्नुहोला। तपाईँलाई जहाँ भेटेँ म त्यहीँ रिप्लाई दिन्छु, कमेन्टहरू गर्दै गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी फोर्थ लट पनि आउँछ, आउन साथ तपाईँहरूलाई म यसै गरी भिडियो बनाएर पोस्ट गर्नेछु भन्न चाहन्छु। र त्यसै गरी अब कक्षा 10 को चित्त बुझेन भने अब तपाईँले यहाँ धेरै साथीहरूको चेन्ज भएको छ। अब तपाईँलाई म यहाँनिर हेर्नु आफै चेक गर्ने तरिका पनि सिकाइदिन्छु। पिडिएफबाट तपाईँसँग पिडिएफ छ भने चाहिँ यहाँ माथि जानु होला, माथि गइसकेपछि त्यहाँ सर्च लेखेको छ, यसो गोलो गोलो जस्तो सर्च जस्तो छ नि, हो त्यहाँ जानु होला। सर्च गरिसकेपछि त्यहाँ थिच्न म देखाइदिन्छु, हेर्नु होला, माथि जाँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर्च लेखेको हुन्छ, माथि सर्च लेखेकोमा तपाईँ ट्याक्क सर्च थिच्नुभयो भने चाहिँ तपाईँ यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफै पनि सजिलै तपाईँको आफ्नो रिजल्ट आफै हेर्न पनि सक्नुहुन्छ। यहाँ फाइन्डमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले एउटा एउटा हेर्न झ्याउ लाग्यो भने यसरी पनि हेर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई सिकाइदिएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई बेस्ट अफ लक। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्न भने नभुल्नुहोला है साथीहरू, प्लिज।